हेलो, नमस्ते, सबैमा नमस्ते छ र welcome छ हजुरहरूलाई मेरो च्यानलमा, युट्युब च्यानल स्टडी यात्रामा स्वागत गर्दै विशेष 2019 सनमा हुन गएको आसाम टेटमा ल्याङ्ग्वेज जति जति लिनुभएको थियो, एमआइएल, नेपाली, मणिपुरी, बोडो विभिन्न विषयका ल्याङ्ग्वेज जुन चुज गर्नुभएको थियो, ल्याङ्ग्वेजमा केही परिवर्तन आएको छ। जस्तै के के त्यसमा परिवर्तन गर्नुभएको छ। हाम्रो नेपाली विषयमा पनि केही कुछ परिवर्तन आएको छ, हामीले देख्न पाएका छौँ। पुरानो विषय क्षमा चाहन्छु, मैले धेरै दिनमा भिडियो बनाउन पाएको थिइनँ, अलिकति नेटवर्कको प्रब्लम भएकोले गर्दा, अलिकति आफ्नो पर्सनल समस्याले गर्दा भिडियो बनाउन पाएको थिइनँ, क्षमा चाहन्छु, सरी फर लेट। अस्ति पाएको थिएँ, यो नोटिफिकेसन म तपाईँलाई दिन पाएको थिइनँ, किनभने हाम्रो विषय चेन्ज भयो, नेपाली ल्याङ्ग्वेज नेपालीमा पनि केही विषय चेन्ज भएको छ। विशेष त केही चेन्ज भएको छैन। हामीले हेर्न पर्दा पहिलो syllabus for TET 2019 language Nepali for paper 1, यो पुरानो पुरानो सिलेबस हो। पुरानो सिलेबस यस प्रकार छ, म पढ्दै सुनाउँछु हजुरहरूलाई। नेपाली साहित्यका प्रवीण साहित्यवर्ग, जातीय कवि भानुभक्त आचार्य महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेल, प्रवीण नारी लेखिका पारिजात विषयको साधारण ज्ञान। 2 नम्बरमा छ नेपाली भाषाको उत्पत्ति र क्रमविकासको साधारण ज्ञान। र 3 नम्बरमा परेको छ कमा नेपाली भाषाका स्वरवर्ण र व्यञ्जन वर्णबारे ज्ञान, संस्कृत भाषामा हुने तर नेपाली भाषामा व्यवहार नहुने वर्णको ज्ञान, नत्वविधि सत्यविधिबारे सम्यक ज्ञान, सन्धिको सम्यक ज्ञान र तुका र उखानको प्रयोगबारे धारणा, सम्बन्धवाचक विभक्तिका रूपहरू र विभक्ति लिङ्ग वचन प्रत्ययबारे ज्ञान। 4 नम्बरमा परेको छ मातृभाषाको शिक्षणको उद्देश्य र लक्षणबारे साधारण ज्ञान र भाषा शिक्षणका मूल चारवटा कौशल जस्तै श्रवण, कथन, पठन, लेखनका बारेमा सम्पूर्ण ज्ञान। र फेरि मैले अहिले तपाईँहरू सामु फेरि स्क्रिनमा ल्याउँदैछु तपाईँहरू सामु नयाँ syllabus for TET 2019 language paper 1। यो रिभाइज भएको सिलेबस हो, यो रिभाइज सिलेबस भनिन्छ यसलाई। रिभाइज सिलेबसमा चाहिँ के के रिभाइज भयो, के के परिवर्तन आयो, के चाहिँ चेन्ज आयो भन्ने हामी कुराले विशेष जान्न चाहन्छौँ भने तपाईँहरू जान्न सक्नुहुन्छ। नेपाली साहित्यका प्रवीण साहित्यवर्ग, जातीय कवि भानुभक्त आचार्य महाकवि लक्ष्मण देवकोटा, शिरोमणि लेखनाथ पौडेल, नारी लेखिका पारिजात, सबै विषय एउटै छ। विशेष केही परिवर्तन आएको छ भने नेपाली भाषाको उत्पत्ति र विकास क्रम साधारण ज्ञान यो पनि सेम छ। हामी विशेष के पढ्न चाहन्छौँ भने क नेपाली भाषाका स्वरवर्ण, यसमा हेरौँ 3 नम्बर पोइन्टमा हेरौँ हामी नेपाली भाषाका स्वरवर्ण र व्यञ्जन वर्णबारे ज्ञान, संस्कृत भाषामा हुने तर नेपाली भाषामा व्यवहार नहुने वर्णको ज्ञान, विशेषणको सम्यक ज्ञान, सन्धिको सम्यक ज्ञान, तुका र उखानको प्रयोगबारे धारणा, सम्बन्धवाचक विभक्तिको रूपहरू, विभक्ति लिङ्ग वचन प्रत्ययबारे धारणा, मातृभाषा विशेषणको शिक्षणको उद्देश्य र लक्षणबारे धारणा, भाषा शिक्षणको मूल चारवटा कौशल जस्तै श्रवण, कथन, पठन, लेखन र सम्पूर्ण रूपको ज्ञान। अब विशेष त यहाँ दुईवटा सिलेबसमध्ये के परिवर्तन आएको छ भन्ने हामीले के देख्न पाउँछौँ भन्नाले विशेष त तपाईँ नोट गर्नुहोस्, विशेष ख नम्बरको पहिलाको सिलेबस र सेकेन्डको सिलेबसमा हेर्न जाँदा हामीले ख नम्बरमा विशेष देख्न चाहन्छौँ। ख नम्बरको विशेषणको सम्यक ज्ञान, अगाडि विशेषणको सम्यक ज्ञान, नत्वविधि र सत्यविधिको सम्यक ज्ञान थियो। अहिले विशेष परिवर्तन केही भएको छैन, सिलेबस रिभाइज केही भएको छैन भन्नाले अहिले विशेषणको सम्यक ज्ञान मात्रै एउटा विषय मात्रै परिवर्तन रिभाइज गरिदिएको छ। त्यही विषयलाई हामीले पढ्नुपर्नेछ। अरू सबै विषय तपाईँले सेम पढ्न सक्नुहुन्छ र खालि एउटै विषय छ विशेषणको सम्यक ज्ञान, जहाँ नत्वविधि र सत्यविधिको विशेष कुराहरू आएको थियो, त्यही मात्रै परिवर्तन भनेर हामी देख्न पाएका छौँ। अरू केही परिवर्तन नयाँ र पुरानो सिलेबसमा देख्न पाइन्न। र आजको भिडियो यतिमै बनाएँ। हजुरलाई भिडियो मन परे हजुरलाई लाइक एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब पनि च्यानल गरिदिनुहुन्छ नयाँ हुनुहुन्छ भने नोटिफिकेसनहरू चाहिँ पाउनुहुन्छ। र नेपाली विषयका अन्य भिडियोहरू पाउनको लागि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन परे भिडियो लाइक गरिदिनुहोस्। Thank you.